मत्ती 13, Matthew 13:39, लुका 10:18, लुक 10:18 अनि लुका 11:18, लुक 11:18। तिनवटा भर्सहरू हामी हेर्नेछौँ, तिनवटा थ्री भर्सेस। सबभन्दा पहिला एउटा प्रश्न, के शैतान चाहिँ वास्तविक हो भन्ने कुराहरू हामीले म हजुरहरूलाई प्रश्नद्वारा चाहिँ यो सङ्गतिमा वचन सुरु गर्दैछु। I am going to start this study with a question. Is Satan real? हामी प्रश्न गर्दैछौँ आज है। हजुरहरूलाई कस्तो लाग्छ, के शैतान वास्तविक छ? कसैले पनि देखेको छैन होला, के देख्नु होला र? देखेको छैन नि त है। जस्तै अस्ति हामीले एउटा प्रश्न गरेका थियौँ, के परमेश्वर हुनुहुन्छ भन्ने सम्बन्धमा होइन। परमेश्वरलाई पनि त कसैले देखेको छैन नि त है, शैतानलाई पनि कसैले देखेको छैन। तर हामी शैतानका विभिन्न रूपहरू हामी देख्छौँ के देख्दैनौँ वरिपरि? We can see different forms of Satan in around our environment है। हाम्रो वरिपरि हामी विभिन्न खालका शैतानका रूपहरू देख्छौँ कि देख्दैनौँ? हरेक संस्कृतिमा चाहिँ शैतान भन्ने कुरा हामी पाउँछौँ। In every culture we find the term Satan in different form होइन। तर अहिलेको आधुनिक जमानामा चाहिँ भौतिक प्रमाण हामीले दिन सक्दैनौँ। We cannot give physical proof. तर बाइबलमा हामी यसको प्रमाण पाउँछौँ कि पाउँदैनौँ? बट we can find होइन, इन the Bible, बाइबलमा हामी चाहिँ शैतानको बारेमा हामी पाउँछौँ। पुरानो नियमको 7वटा पुस्तक, in Old OT there are 7 books and in NT there are 27 books which tells us about Satan होइन। पुरानो नियममा 7वटा र नयाँ करारको 27वटा पुस्तकमा चाहिँ शैतानको बारेमा पाइन्छ कि लेखेको। हजुरहरूले अघिको पदहरू हेर्नुभयो, लेख्नु मात्रै भयो कि पढ्नु पनि भयो? पढौँ भनेको है, सबै मिलेर पढौँ न है। Let's read the verses. Matthew 13:39 कसरी पाउनु भयो र? जसले भेटाउनुहुन्छ पढिदिनुहोस् है। लुका 10:18, लुका 11:18।
13:39
हजुर,
यस्तो लेखिएको छ, तिमीहरूलाई छर्ने शत्रु चाहिँ शैतान हो, बाली कटनी चाहिँ संसारको अन्त हो अनि काट्नेहरू चाहिँ स्वर्गदूत हुन्।
लुका 10:18, लुक 10:18 यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। लुक 11:18, लुका 11:18 यसरी लेखेको छ, शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बाल जिबुलद्वारा भूतहरू धपाउँछु। शैतानको बारेमा चाहिँ यसो आफैले बताउनु भएको कुराहरू हो नि त होइन। भनेपछि चाहिँ Satan is real because Jesus himself admitted it है। यसो आफैले भन्नुभयो कि यो शैतानको बारेमा यसो आफैले भन्नुभयो होइन। अनि अब केही कुराहरू हेरौँ न हामी। शैतान कस्तो छ? How is Satan, how it looks like, how it feels like होइन। यो कस्तो देखिन्छ, बाइबलमा यसको बारेमा के बताइएको छ भन्ने बारेमा हेरौँ। अस्ति हामीले स्वर्गदूतकै बारेमा बताएका कुराहरू दोहोरिन्छ होइन। स्वर्गदूतमा के के थियो अरे याद छ हजुरलाई केही कुराहरू? स्वर्गदूतको रूपहरू अथवा स्वर्गदूतको गुणहरू के? Characteristics of Satan, we are talking about characteristics of Satan. एक नम्बरमा चाहिँ उसमा व्यक्तित्व छ, he has got personality होइन, उसको व्यक्तित्व छ होइन। यो चाहिँ दोस्रो कोरिन्थी 11:3 हामीले हेर्ने हो भने चाहिँ सेकेन्ड कोरिन्थियन्स 11:3 त्यहाँ यसरी लेखेको छ, त्यससँग सम्बन्धित कुराहरू, उसँग सोच्ने क्षमता छ होइन, he has capability of to think, अनि उसँग क्षमता छ, उसँग बुद्धि छ, he has got wisdom, उसँग बुद्धि छ होइन। अनि दुई नम्बरको कुरा स्वर्गदूतको बारेमा हामीले अस्ति पढ्दाखेरि अर्को पनि कुरा आएको थियो, उसमा चाहिँ भावना छ, he has got emotions होइन, उसको भावनाहरू छ। प्रकाश 12:7 उसको चाहिँ के छ अरे भन्नुहोस् त? भावनाहरू छ।
भावना छ।
तपाईँको भावना छ कि छैन? तपाईँले कहिलेकाहीँ चोट महसुस गर्नुहुन्छ, कहिलेकाहीँ खुसी महसुस गर्नुहुन्छ, कहिलेकाहीँ रुन मन लाग्छ, कहिलेकाहीँ आनन्द हुन्छ कि हुँदैन?
यी सबै भावनाहरू हो कि होइन? शैतानसँग नै भावना छ। Satan has emotions like us, like we have, होइन? हामीसँग जस्तो भावनाहरू छ उसँग पनि त्यस्तै भावनाहरू छ, होइन? अनि he has got free will, उसँग स्वेच्छा पनि छ। दोस्रो तिमोथी 2:26 अनुसार, होइन? स्वर्गमा चाहिँ उसले पाप गर्दाखेरि उसको स्वेच्छाले पाप गरेको हो नि त। When sin began in the heaven, Lucifer used his free will to sin. Lucifer स्वर्गमा शैतान हुँदाखेरि चाहिँ उसले स्वेच्छाले परमेश्वरको विरुद्धमा जाने निर्णय गरेको हो नि त, होइन? अनि अर्को कुरा चाहिँ उसँग नैतिक उत्तरदायित्व पनि छ है। He knows what is good, what is right, what is bad, what is wrong. उसँग के छ, असल र खराब के छ भन्ने कुरा नै उसलाई थाहा छ, होइन? ऊ चाहिँ सृष्टि गरिएको हो। Satan is created. Ezekiel 28 को बारेमा यदि हजुरले शैतानको बारेमा अझ विशेष रूपमा शैतानको खण्ड भनिन्छ, शैतानको बारेमा लेखिएको खण्ड के इजिकियल 28 अनि यशायाह 14 है, two chapters related to Satan, Ezekiel 28, Isaiah 14, होइन? एकदम यशायाह 14 र इजिकियल 28 मा चाहिँ शैतानको बारेमा चाहिँ हामी देख्न सक्छौँ है। ऊ सृष्टिकर्ता होइन प्रियहरू, he is not a creator. ऊ परमेश्वर जस्तै सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी छैन। He is not like God who is all knowing, all powerful, all present, होइन? ऊ चाहिँ परमेश्वर जस्तो छैन। ऊ मानिसभन्दा अलिकति उच्च तहमा चाहिँ बनाइएको होइन। He is created above human. परमेश्वर चाहिँ शैतानभन्दा माथि हुनुहुन्छ, होइन त? भन्नु त, परमेश्वर चाहिँ शैतानभन्दा माथि हुनुहुन्छ। यसको बारेमा हामीले अझै पढ्ने होइन, मैले अघि हजुरहरूलाई भनिसकेँ इजिकियल 28 र यशायाह 14, होइन? ऊ एउटा विशेष स्वर्गदूत थियो, करूब अरे, होइन? इजिकियल 28 मा अनुसार है। अस्ति हजुरलाई थाहा छ करूबको बारेमा हामीले हेरेको थियौँ नि, दुई प्रकारको स्वर्गदूतहरू के के थियो याद छ हजुरलाई?
सरप।
सर्राफ र करूब, होइन? Two types of angels were there, seraphim and cherub. Satan is like cherub. अनि शैतानको चाहिँ एउटा करूबको स्वर्गदूतको उसको किनभने शक्ति दिएको थियो कि उसलाई, होइन? अनि इजिकियल 28 अनुसार चाहिँ उसलाई सबै प्रकारको शक्तिहरू अनि एकदमै महिमाहरूले भरिपूर्ण पारिएको थियो, होइन? सबैभन्दा उच्च स्वर्गदूत थियो अरे यो शैतान चाहिँ। He was like highest form of angel, होइन? त्यसैले ऊ पतन भए तापनि उसँग अझै शक्ति छ। त्यही भएर हामी वरिपरि देख्छौँ कि देख्दैनौँ शैतानका कामहरू? We can see different works of Satan around us. हामीले वरिपरि शैतानका कार्यहरू देख्छौँ कि देख्दैनौँ भन्नु त? मूर्ति पूजा, आइडोल्ट्री, एडल्ट्री, व्यभिचारहरू देख्छौँ, चोरी, हत्या, होइन, बेइमानी, अन्याय, इन्जस्टिस, करप्सन, मर्डर, रेप, यी सबै के हुन्? वर्क्स अफ सेटन, शैतानका कार्यहरू हुन् नि त, होइन? उसलाई विभिन्न नामहरू दिइएको छ। शैतानलाई चाहिँ विभिन्न नामहरू दिएको छ। सर म भन्छु है त, सबै पदहरू, धेरै पदहरू छ। Different names are given to Satan. संसारको देव अरे। शैतानलाई के भनिन्छ अरे? संसारको देव, गड अफ this world. अर्को चाहिँ आकाशको शक्तिको मालिक, लर्ड अफ के भन्छ, हेभेनली पावर। परमेश्वरको विरोधी, हैन, परमेश्वरको विरोधी, अपोनेन्ट अफ गड। दोष लगाउने, के अरे दोष लगाउने, शैतानले दोष लगाइरहेको हुन्छ, हैन। दुष्ट is evil, परीक्षामा ल्याउने, टेम्प्टर, परीक्षामा ल्याउँछ शैतानले, होइन भन्नु त? अविश्वासीलाई मात्र होइन प्रियहरू, विश्वासीलाई पनि परीक्षामा ल्याउँछ कि ल्याउँदैन भन्नु त? घमण्ड, म त यस्तो खतरा मान्छे हो नि, म जस्तो अरू कोही छैन भन्ने कुराहरू, होइन। Boast, pride, Satan tries to tempt us through that, होइन। हत्या गर्ने, मर्डरर, झुट बोल्ने, लायर, अपराधी, के अरे अपराधी भनेर शैतानलाई भनिन्छ। धूर्त सर्प, इभल स्नेक, अजिङ्गर पनि भनेर भनेको छ होइन। ड्रागन, ज्योतिको स्वर्गदूत, एन्जल अफ लाइट, अझ एक ठाउँमा त ज्योतिको स्वर्गदूत पनि भनेर भनेको छ है। शैतानका विभिन्न नामहरू छन् बाइबलमा हामी देख्यौँ भने। त्यस कारणले गर्दा आज यो सङ्गतिमा म हजुरहरूलाई शैतानको बारेमा केही जानकारीहरू लिएर आएको थिएँ होइन, लिएर आएको छु। शैतानको पाप चाहिँ के थियो भन्ने कुरा चाहिँ अब हामी हेर्दैछौँ है। र ऊ किन खस्यो, what is the mistake that Satan did, why he was fallen. उसलाई परमेश्वरले बनाउनु भयो अनि एकदमै महिमाले भरिपूर्ण पारिदिनु भएको थियो है। इजिकेल 28मा मैले भनेँ नि त है, एकचोटि पढाउन है। इजिकेल 28:11-15, इजिकेल 28:11-15 म हजुरहरूको निम्ति पढ्दैछु। यसरी लेखिएको छ, 12देखि पढौँ है त। I am going to read from 12। हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् हैन, र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँ सिगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्स, बिल्लौर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए, त सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब, अघि मैले भनेको थिएँ नि मेन स्वर्गदूत होइन, अभिभावक करूब हुनलाई नै अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। त सृजिएको दिनदेखि नै तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। परमेश्वरले शैतानको बारेमा बताउँदै हुनुहुन्छ होइन। हुन त यहाँ टुरोसको राजाको बारेमा लेखिएको हो यो अगमबाणी चाहिँ, तर त्यसलाई चाहिँ हामी अलङ्कारको रूपमा चाहिँ शैतानको बारेमा लेखिएको भनेर चाहिँ हामीहरू बुझ्न सक्छौँ होइन। उसलाई परमेश्वरले बनाएर सहुलियतको स्थानमा राख्नु भएको थियो। ऊ परमेश्वरबाट प्रत्यक्ष आशिषमा सहभागी थियो। He was like highest form of angel होइन। ऊ चाहिँ एकदमै महत्त्वपूर्ण स्थानमा थियो। अनि उसका सहुलियतहरू के के थिए हेर्नुहोस् त। He has got many privileges. पूर्ण बुद्धि, full wisdom. He has got full wisdom. सुन्दरता पनि दिएको थियो शैतानलाई हेर्नुहोस् त। He has given beautiful beautiness. रूप चाहिँ आँखा चम्काउने खालको थियो अरे है। मान्यताको स्थानमा राखिएको थियो। He was given very high form of authority होइन। अनि शैतानलाई अभिषेक गराइएको थियो। He was anointed, उसलाई अभिषेक गराइएको थियो अधिकार गर्नको लागि होइन, अगुवाई गर्नको लागि। तर प्रियहरू, एउटा कुरा थाहा छ, सर्वप्रथम शैतानबाट नै पाप आएको हामी देख्न सक्छौँ। 28:15 उसले के गर्यो हेर्नुहोस् त, तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस्। Pride came into his heart होइन। उसको हृदयमा चाहिँ के आयो अब? घमण्ड आयो। यदि हजुरले यशायाह 14 अध्यायमा हेर्नुहुन्छ भने उसले चाहिँ 7 पल्ट, कतिपल्ट रे? 7 times he said in Isaiah 14:13-14, I am, me, I होइन, भनेको म परमेश्वरभन्दा माथि भन्ने कुरा हो चाहना कि उसको हृदयमा है। He had got desire to go above God and उसले चाहिँ आफ्नो शैतानले चाहिँ परमेश्वरभन्दा म 7 पल्ट भनेर म शैतानभन्दा म फेरि परमेश्वरभन्दा म माथि उचालिनेछु, I will be exalted above God भनेर उसले he told 7 times, 7 पल्ट उसले भनेको थियो होइन। अनि यसो हेर्दाखेरि त त्यो भनेको त घमण्ड हो नि त। एकपल्ट गर्नु चाहिँ के हो, झुक्केर पनि भन्न सक्छ नि त है। तर उसले कतिपल्ट भन्यो अरे? 7 पल्ट। म चाहिँ परमेश्वरको सिंहासनभन्दा पनि मेरो सिंहासन चाहिँ माथि हुनेछ, म चाहिँ आकाशभन्दा माथि उचालिने छु भनेर उसले एकदमै घमण्ड गरेको हामी देख्न सक्छौँ होइन। ऊ परमेश्वरबाट भिन्न हुन चाहन्थ्यो। He wanted to go above God होइन। ऊ चाहिँ परमेश्वरभन्दा पनि माथि जान चाहन्थ्यो।
त्यसैले आफूले गरेको पापमा उसले मानिसलाई पनि फसायो, होइन? आदमलाई हब्बालाई के भने थाहा छ हजुरलाई? He tempted Eve using same techniques. उसले सेम तरिका अपनायो, तिमी परमेश्वर जस्तै हुनेछौ भनेर भन्नुभयो कि भनेन भन्नु त? फल के तिमी त्यो फल नखाऊ भनेको छ परमेश्वरले भनेर भन्दाखेरि चाहिँ अँ नखाऊ भनेको छ। किन नखाऊ भनेको थाहा छ भनेर, किनभने यदि तिमीले त्यो फल खायौ भने तिमी के कस्तो हुनेछौ रे, कस्तो हुनेछौ रे? हब्बालाई परीक्षा गर्दा he tempted Eve to eat the fruit and be like God, होइन? तिमी परमेश्वर जस्तै हुनेछौ है भनेर शैतानले चाहिँ परीक्षामा पारेको हामी देख्न सक्छौँ। उसले आफू मात्रै खसेन प्रिय। He drew 1/3 part of angels, होइन? उसले चाहिँ आफूसँगै एक तिहाई स्वर्गदूत पनि आफूसँगै आफ्नो पक्षमा पारेर चाहिँ स्वर्गबाट खसालिएको कि। अहिले हामी विभिन्न संसारमा हामी देख्छौँ नि, शैतान चाहिँ हामी एकदमै सर्वव्यापी जस्तो देख्छौँ नि त है। जहाँ पनि हामी शैतानको कार्यहरू देख्छौँ कि देख्दैनौँ? नेपालमा मात्र होइन। He seems like सर्वव्यापीलाई के भन्छ? ओम्निपोटेन्ट, के भन्छ? Omnipresence. Omnipresence. He seems like omnipresence because 1/3 part of angels drop down from heaven and they are spread. They spreaded around the world, होइन? एक तिहाई स्वर्गदूत संसारमा खसे स्वर्गबाट, अनि तिनीहरू संसारको विभिन्न कुना कुनामा छरिएर रहेको कारणले गर्दा अहिले हामी के देख्न सक्छौँ? शैतान चाहिँ सर्वशक्तिमान, सर्वव्यापी जस्तो देखिन्छ प्रियहरू। तर तिनीहरूको नेटवर्क दह्रो भएको कारणले गर्दा they have got strong network, होइन? एकदमै नेटवर्कको कारणले गर्दा, होइन? तर एउटा कुरो थाहा छ प्रियहरू, उसको पनि एक दिन न्याय गरिनेछ है। He will be judged. He will be judged. उसको पनि के गरिनेछ? न्याय गरिनेछ। अहिले तपाईँ र मलाई शैतानले दुःख दिन्छ कि दिन्न? दिइरहेको हुन्छ नि त, होइन? शरीरमा दुःख दिइरहेको हुन्छ, हाम्रो आत्मिक जीवनमा बाधाहरू ल्याइरहेको हुन्छ, हामीलाई परीक्षाहरू ल्याइरहेको हुन्छ, हामीलाई दोष लगाइरहेको हुन्छ, हामीलाई फसाइरहेको हुन्छ कि हुँदैन? He tempted us daily, होइन? He accused us daily. He uses different techniques to tempt us, होइन? उसले हामीलाई फसाउनको लागि, परीक्षामा ल्याउनको लागि विभिन्न खालको हत्कण्डा भन्छ नि, हत्कण्डा अपनाउँछ नि त, होइन? सङ्गति जाने बेलामा के के आइपर्छ, सङ्गति जान मन पर्दैन हामीलाई कहिलेकाहीँ, हामी पापमा फस्छौँ धेरैपल्ट, होइन? But he will be judged. उसको न्याय गरिनेछ। आमेन। उसको न्याय गरिनेछ। कसरी न्याय हुनेछ हेर्नुहोस् है। सबभन्दा पहिला के भयो भन्ने कुरा हेरौँ है। उसको स्वर्गीय सहुलियतबाट उसलाई हटाइयो। He was removed from his heavenly authorities. उसको स्वर्गीय सहुलियतबाट उसलाई हटाइयो कि हटाइएन? स्वर्गबाट खसालियो नि त। 2 नम्बरको कुरा, अदनको बगैँचामा पनि सराप पर्यो है। Cursed. Garden of Eden is cursed because of Satan. अनि 3 नम्बरमा येशू ख्रिस्टद्वारा क्रुसमा चाहिँ शैतानको न्याय गरियो। यूहन्ना 12:31। According to John 12:31, he was judged in the cross by Jesus Christ. अनि 4 नम्बरमा चाहिँ महासङ्कष्टमा उसलाई स्वर्गमा पस्न दिइने छैन। He will not be allowed to go to heaven in great tribulation. हैन, महासङ्कष्टमा उसलाई स्वर्गमा पस्न दिइने छैन। 5 नम्बरको न्याय चाहिँ 1000 वर्षको समयमा उसलाई केही समयको निम्ति बाँधिनेछ। He will be tied for a time being in millennium kingdom, हैन। उसलाई 1000 वर्षको जुन हामी राज्य गर्नेछौँ नि यो पृथ्वीमा येशू ख्रिस्टसँगै, त्यो समयमा चाहिँ उसलाई बाँधिनेछ। र 6 नम्बरमा अनन्तको निम्ति अग्निकुण्डमा फ्याँकिनेछ शैतान। He will be thrown into lake of fire eternally. प्रकाशमा एक्चुअली हेरौँ न है, प्रकाश 20:2 एक्चुअली हेरौँ न, Revelation 20 and verse 2 यसरी लेखेको छ, तिमीले त्यो अजिङ्गरको प्राचीन सर्प जो दियाबोलस वा शैतान हो त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे, हैन? अनि सर पढ्दै पढ्दै गयो भने चाहिँ अनि राज्य गर्ने कुराहरू रहेको छ। अनि प्रकाश 20:7 हामी हेऱ्यौँ भने यसै लेखेको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जतिकै हुनेछ। अनि प्रकाश रेभुलेसन 20 भर्स 9, 20 पदको 9 पदमा यसो लेखेको छ, तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाबोलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछ। आमेन। अनि यो तपाईँ र मेरो निम्ति चाहिँ प्रिय साहसको पदहरू हो। साहस, we have got courage to stand against Satan. हामीसँग शैतान हेर्दाखेरि शक्तिशाली देखिन्छ हामीभन्दा, होइन? हामीलाई विभिन्न प्रकारले चाहिँ हामीलाई सतावट गर्छ, सताउँछ, हामीलाई दोष लगाउँछ, बट we have courage. हामीसँग साहस छ प्रियहरू, हामीले चिच्याएर हालेलुया भन्न सक्छौँ। We can cry out hallelujah to the Lord. किन? किनभने शैतानको न्याय गर्ने चाहिँ परमप्रभु हुनुहुन्छ। He is the God who judge Satan. अनि हामी पनि त्यसको साक्षी हुनेछौँ। Hallelujah. We will testify his judgment. अनि हामीले त्यो देख्नेछौँ। अहिले पनि यो कुरा याद गर्नुहोस्, दिनदिनको जीवनमा, in our daily life, live with this truth, Satan is defeated. यो सत्यतासँग जिउनुहोस् प्रियहरू, शैतान हारेको छ। हालेलुया। शैतान हारेको छ, शैतान हारेको छ, किनभने परमेश्वर चाहिँ विजय हुनुहुन्छ। Because God is winner, because God is with us. किनभने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। प्रभुले हजुर सबैलाई आशिष दिनुभएको छ।